भात, दाल, लो सब्जी।
ए अप्सनै हालेर खा। अप्सनै हाल्नुपर्छ, लोटामा पानी छ, पानी यसो अचार अप्सनै हालेर यसो अन्नपूर्ण मातालाई सम्झेर खानुपर्छ खाना खाँदा त।
ए, अप्सनै हाल्नु पर्ने हो?
पर्छ त, व्रतम गरेपछि हाल्नुपर्छ। त्यो त बिर्सेछ, पहिले त सिकाएको थियो।
आज त मलाई मनपर्ने रहेछ खाना चाहिँ, तर यो भात पनि गिलो भएछ, न सागमा नुन मजाले लागेको छ। के हो यस्तो, के पकाएको तिमीले?
तपाईँलाई जहिले त्यस्तै हो, जहिले त्यस्तै हो। खै आमाले अहिले भर्खर खाएर निस्किनु भएको त आमाले हामी निकाल्दै पर्छ।
अनि आमालाई यो नुन कम्ती लागेर यो सब्जीहरूमा?
लागेन मलाई, सबै थोक राम्रो छ, भात पनि ठिक्क खालको छ। त्यसै खाँदाखेरि गनगन गनगन यो भएन त्यो भएन त्यसरी भन्नु हुँदैन पो त, पाप लाग्छ। झुटा वचन गाली फटाई रिस खाँदा नगर्नु बहुतै रहेछ दोख पाप। खाँदाखेरि रिसायो, त्यो भएन यो भएन के भएन भनौँ भने चाहिँ अनि पाप लाग्छ, आफूलाई दोख लाग्छ।
हजुर।
अनि भान्सेको पनि मन कस्तो हुन्छ। जस्तो सच्चो भने भात खाँदाखेरि बोल्नु हुँदैन। कोहीसँग बोल्नु पऱ्यो भने पनि बोलेपछि पानी मुखमा यसरी अचार मात्रै भात खानुपर्छ।
अनि भनेपछि खल्लो भयो भने खल्लैसँग खानु।
जस्तो छ त्यस्तो, जस्तो पाएछ
सधैँभरि के एउटै हुन्छ आमा, भन्नुहोस् त।
हुँदैन त। त्यो ईश्वरकै कृपाले जुराएको हुन्छ खाना भनेको चाहिँ।
लौ लौ लौ, हुन्छ, अब के गर्नु,
नरिसाइकन खा, खाँदाखेरि कोही।
मान्नै पर्यो अब।